लुटको साम्राज्य बन्द भएन। हेर्नुहोस्, 100 वर्ष लुट, जनतालाई लुट, 100 वर्ष तिम्रा साम्राज्य एक दिन जनता अगाडि बढ्यो भने तिम्रा साम्राज्य कसरी नाश गर्छ हेर जनता अगाडि। जनतालाई निरीह नसोच, आवागजको जनता निरीह छैनन्, हेर जनताको नतिजा। 100 वर्ष लुट साम्राज्य गर त एक दिन जनता जाग्यो तिम्रा प्रशासन, तिम्रा हरेक चिज निरीह भने यो देख्नुपर्ने छ। अनि बल्ल हामी नयाँ कल्पना गर्छौँ, नयाँ नेपाल परिकल्पना यसरी गर्ने हो, नयाँ नेपाल परिकल्पना। हेर्नुहोस्, त्यस कारणले जनता जागे भने कसैको केही पनि लाग्दैन भन्ने कुरा देखाएका छौँ। त्यस कारणले खबरदार माथिका टाउकेहरू, तपाईँहरू माथि बसेर जनतालाई लाद्ने, जनतालाई शोषण गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने दिन अब गए। हामी भ्रष्टाचार गर्नेलाई यसरी ल्याएर यहीँ यसरी हाल्छौँ। अब भ्रष्टाचार गर्नेलाई यही आगोमा हाल्ने बस्यो अनि बल्ल हामीले नयाँ नेपाल गर्छौँ। त्यस कारणले गर्दा अब जनता जागे साथीहरू, अब हामी एकजुट हुनुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ। अब अवस्था परिवर्तन गरेर हुँदैन। तपाईँहरू सहमत हुनुहुन्छ? हुनुहुन्छ। व्यवस्था परिवर्तनको लागि जो जसले भ्रष्टाचार गरेर सयौँ वर्ष अकुतको सम्पत्ति कमाए ती भ्रष्टाचारीहरूलाई यसरी यही ल्याएर हाल्ने हैसियत नेपाली जनतामा छ। अब नेपाली जनता जागिसके, अब यी भ्रष्टाचारको पक्षमा नेपाली जनता छैनन् भन्ने कुरा हामीले बुझिसकेका छौँ साथीहरू। हाम्रो सम्पत्ति हो, तर यसलाई व्यवस्थित ढङ्गले चलाएको थिएन, यो व्यवस्थित ढङ्गले चलाउनुपर्छ। आउनुहोस् साथीहरू, यो जनताको आवेगलाई रोक्न सकिँदैन,
यो त हाम्रो चिज हो नि त। नक्सा होला कति
जनताको आवेगलाई रोक्न सकिन्न साथीहरू।
के काम छ?
यो जनताको आवेग है, यसरी बुझ्नुपर्छ। जनताको आवेगलाई कसैले रोक्न सक्दैन र जनताको आवेगलाई ढाल्न सक्दैन। अब नेपाली जनताले धेरै सहे,
धेरै सह्यो, जनता मर्यो, म पनि साथ दिन्छु के।
के चाहिँ पेपरमा हाल्दा?